सपोर्ट गर्नुहोस्। ल गाइस, आजको हाम्रो कार्यक्रम भनेको भेटघाट कार्यक्रम, साथै बिदाई कार्यक्रम। हाम्रो बिनोद पुन परदेशमा केही वर्ष बिताएर, 6 वर्ष बिताएर उहाँ चाहिँ जाँदै हुनुहुन्छ घर। त्यही भएर उहाँलाई हामी भेट्न आएको। अनि हाम्रो चाहिँ हल्का खाइपी भेटघाट कार्यक्रम हुँदैछ। मसँग उहाँ चाहिँ लामा भाइ है।
क्या कहना क्या चाह रहे हैं भाई आप?
ल गाइस, यो चाहिँ पुरी होइन, यो सब्जी, अनि यो मासु, गाजर अनि काँक्रा। अब आजको स्पेसल भनेको यही हो। हाम्रो लामा ज्वाइँ।
यति धेरै खाया।
उहाँ नै हो भोलि घर जाने हाम्रो बिनोद पुन म्याग्दी। के छ भाइ, आजको भेटघाट भएर कस्तो हुँदैछ?
हजुर।
के हुँदैछ आज? साथीभाइ सबै आएर तिमीलाई भेट्न आएको।
एकदम खुसी लाग्यो दाइ।
हो, घर गएपछि बिर्सिँदैन नि हामीलाई?
कहाँ बिर्सिँदा र सम्झिरहेको छ नि।
ल ल।
बात तो सही है, दौड़ना तो पड़ता है।
ल साथीहरू, परदेशको ठाउँ भनेको यस्तै हो, छुट्टीको समयमा नै हो हामीहरू भेटघाट हुने होइन। यसरी भेटघाट हुने, अब के गर्ने त अनि, यस्तै छ।
धेरै गल्ती गर्छ नि, सस्तो नि दिन्छ कि। आर्मी उस भयो नि।
है, हाम्रो लामा भाइले रोटी खाँदैछ। कतिवटा खाइसक्यो भाइ अहिलेसम्म? दुईटा मात्रै? ज्यान हेर्दै त्यस्तै छ नि। अनि काइँला कतिवटा खायो रोटी? जम्मा तिनवटा? अलि खान पर्छ है, धेरै छ।
दुईटा हाल्नु भएको रहेछ, म दुईटा नै आइसम्म त्यसले पुग्यो।
ए लामा भाइ त मान्छे त हो जस।
अब फेरि पछि दुई भयो, चार भयो जम्मा।
चार। खाने हो चाहिँ हो।
है। ए भाइहरू, ल आज चाहिँ रमाइलो है गाइज। परदेशी जीवन यस्तै हो, बेला मौकामा भेटघाट हुने हो होइन दिल भाइ? होइन तपाईँको अब यस्तै हो। ल है लामालाई भ्यायो ज्वाइँ, अझै एक थप लामालाई। ओ
A few moments later.
ल ल अलि सायद। ल गाइज यस्तै हो अब परदेशी जिन्दगी। उहाँसँग हाम्रो अन्तिम दिन, त्यही भएर रमाइलो गरौँ भनेर नाच्दै है। भोलि त कहाँ हो कहाँ यस्तै छ हाम्रो जिन्दगी। कहाँ हो कहाँ यस्तै छ हाम्रो जिन्दगी। परदेशको जिन्दगी यस्तै हो गाइज, के गर्ने है। हाम्रो यो कालो तिर्सो लगाएको बिनोद भाइ चाहिँ अब भोलिको फ्लाइट छ, त्यही भएर उहाँसँग यसो भेटघाट गरौँ अनि रमाइलो गरौँ। भोलि त कहाँ हो कहाँ यस्तै छ हाम्रो जिन्दगी। बेला हो। ल गाइस हामी चाहिँ यसरी रमाइलो गरेछौँ है, कोही नाच्ने कोही यसरी गीत गाउने। जिन्दगी भनेकै यस्तै हो गाइस होइन, तपाईँहरूले हेरेर रमाइलो गर्नुहोस्। सबै दिनेश भाइ ल काइला। ल गाइस हाम्रो भाइको चाहिँ अन्तिम दिन है, त्यही भएर चाहिँ हामी चाहिँ यसरी भेटघाट भएर रमाइलो गरेको, नाचो खानपिन। ल यो बिछोडको पीडा हो गाइस, के गर्ने, भोलि उहाँ जाँदै हुनुहुन्छ, हामी सँगै काम गरेको, त्यही भएर चाहिँ यसरी रमाइलो गरेको, त्यही अनुसार गीत पनि लगाएको है।
ल इन्जोय गरौँ गाइस हो ल।
ल यस्तो है, सबैको भयो, अब काइला र दिनेश बाँकी पर्छ।
एकछिनपछि।
होइन, यस्तो होइन, बिनोद भाइसँग चाहिँ नाचेर यसरी रमाइलो गरेको है। आजको भेटघाट कार्यक्रम अनि बिदाई कार्यक्रम रमाइलो हजुरहरूलाई कस्तो लाग्यो? जस्ताको त्यस्तै कमेन्ट, लाइक, सेयर अनि जो कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ कृपया सब्सक्राइब गरिदिनु।